भाइ विदेशमा छु यार, विदेशमा हुनेले चाहिँ लाइभ केबाट हेर्ने, कसरी हेर्ने भनेर मलाई धेरैले मेसेज गर्नु भएको थियो। अब हुनु त यस्तो कुराहरू भन्नु चाहिँ हुँदैन है, किन भन्दाखेरि अब जति पनि यो लाइभ स्ट्रिमिङको चाहिँ राइट्सहरू छ, अब रुटिन अफ नेपाल बन्दले चाहिँ युट्युबमा लिएको छ भने अब एमएसएम भिडियो एप भन्ने चाहिँ रहेछ एउटा, जसले चाहिँ विदेशमा हुनेहरूले चाहिँ हेर्न पाउने रहेछ पैसा तिरेर होइन, 500 रुपियाँ समथिङ यस्तो केही तिरेर हेर्न पाउने रहेछ, त्यो छ होइन। अब यस्तो कुराहरू भन्नु चाहिँ हुँदैन, तर आज फाइनल हो, जेसुकै होस् भनेर रिस्क लिएर भिडियो बनाएको छु है, अन्तिमसम्म हेर्नु होला है त। ओके, सो एपिएफ फाइनलमा पुगेको छ होइन। एकदम डर थियो नि त, फाइनलमा पुग्दैन भन्ने पनि डर थियो, जुन हिसाबको गेमहरू खेलिरहेको थियो बिचमा गएर होइन, डर थियो। प्लस यता इस्ट बेङ्गाल अब के भन्ने, अब एकदमै टफ टिम छ होइन। हुन त अब नेपालले इन्डियालाई पनि जिति नै आएको हो होइन। अब प्लस इस्ट बेङ्गलमा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरनेसनल प्लेयरहरू पनि छ, थुप्रै छ होइन। जसमा फाजिला त खतरा छ, अब फाजिलालाई चाहिँ रोक्न सक्यो भने चाहिँ, फाजिलालाई रोक्न सक्यो हाम्रो डिफेन्सले, अनि पाएको चान्समा हाम्रो फरवार्डले गोल हान्न सक्यो भने नेपालले एपिएफले मजाले जित्न सक्छ आज है। बस एउटा गोल, बस एउटा गोल क्या, आज एउटा मात्रै गोल भइदियो भने एपिएफले स्वतः जित्यो भन्दा हुन्छ। त्यो छ। अब हेरौँ जीवेश पाण्डेले के गर्नुहुन्छ होइन, उहाँले के गर्नुहुन्छ, उहाँको हातमा छ सबै कुरा। अब हामी त सबै आशावादी छौँ आज जसरी पनि ट्रफी जित्छ भन्ने चाहिँ एउटा आशा छ, किन भन्दा धेरै वर्ष भयो, धेरै महिना भयो, धेरै वर्ष भयो होइन, जहिले पनि फाइनलमा पुगेको छ हारेको छ, जहिले पनि फाइनल पुगेको छ हारेको छ होइन। त्यो हुँदा पनि अब धेरै नेपाली फुटबल फ्यान्सहरू पनि निराश भइसकेका छन्, त्यस्तो अवस्था छ नि त। अब विशेष गरी लाइभ चाहिँ, अब लाइभको कुरा गरौँ न, के बढी तातो कुरा गर्ने होइन। अब लाइभको कुरा गर्नु पर्दाखेरि चाहिँ अब नेपालमा हुने हुनुहुन्छ भने त रुटिन अफ नेपाल बन्दले दिइहाल्छ, मस्त हेर्नु होला होइन। अब त्यसपछि विदेशमा हुनुहुन्छ भने चाहिँ सिम्पली फेसबुकमा जानुहोस् र फेसबुकमा गएर के सर्च गर्नुहोस् भन्दाखेरि चाहिँ APF versus East Bengal final live today भनेर सर्च गर्नुहोस् होइन। त्यहाँ थुप्रैले दिइरहेको हुन्छ होइन, थुप्रै महान व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ लाइभहरू दिइरहेको हुन्छ होइन। ओके, सो त्यो होला। अनि अर्को अब तपाईँलाई म नामै भनिदिन्छु है त। सो नाम नै भन्नुपर्दाखेरि चाहिँ एउटा अस्मी शेर्पा भन्ने छ, म तपाईँलाई स्क्रिनसट यहाँ दिन्छु आइडी फेसबुकको, अस्मी शेर्पा भन्ने त्यो फेसबुक आइडीले चाहिँ लाइभ दिन्छ ल। ट्याक्कै रेडी हुनु होला 5 बजे र अस्मी शेर्पा भनेर चाहिँ सर्च गर्नुहोस् र बिचरा उहाँले भनेको पनि छ कि फलो गरेर राख्नुहोस् फाइनलको लागि, म लाइभ पनि दिन्छु फाइनल भनेको छ। र विदेश हुनेहरूले चाहिँ त्यो अस्मी शेर्पा भन्ने जुन उहाँको फेसबुक आइडी छ, फेसबुक प्रोफाइल छ, फेसबुक पेज छ, त्यसबाट मजाले हेर्न सक्नुहुन्छ है त। सो अहिलेसम्म मेरो कुरा सुनिदिनु भयो होइन, त्यसलाई धन्यवाद। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है त। त्यही छ। अनि अब यस्तै यस्तै अहिले म रुममा पनि छैन है, बाहिर छु, बनाइरहेको छु भिडियो। सो अब स्टुडियोमा छैन, म आफ्नो रुममा छैन, त्यसको लागि चाहिँ I'm sorry ब्याकग्राउन्डको लागि, र ब्याकग्राउन्ड नोइज पनि आइरहेको होला, त्यसको लागि पनि I'm really sorry भन्न चाहन्छु। त्यही छ है त। ल सबैजनालाई बेस्ट विसेस, विशेष गरी हाम्रो चेलीहरूलाई र हामीलाई पनि अब त्यही हो है त। Okay, bye bye.